अब यहाँनिर देखाउने प्राइभेटमा गाउँको आन्टी माथि हुनुहुँदो रहेछ नि त हो। चाहिँ आमाको हो यो चाहिँ हो। त्योहरू दिवसको माइजू आएको त बिमारी त अन्त चाहिँ सानो मायालाई
आमा चाहिँ यस्तो बाँदर छ है, यस्तो बाँदर मङ्की।
हाम्रो आन्टी हामी एचएस दादाको दोकानमा हामी आएको छ र ए म त बोक्दिनँ नि। Hello guys, welcome back to my channel. It's मेरो मेला खम्बुनी हो। आज चाहिँ मैले आफ्टर लङ ग्यापमा फुल भिडियो युट्युबमा गर्दैछु है। अन्त आज चाहिँ म यहाँनिर पोका पतेर बोकेर चाहिँ सिधै बजार गएर माइत घर जाने, किनभने चाहिँ आमा हल्का बिसन्चो हुनुभएछ नि त। अन्त बजार आउनुहुन्छ आज डक्टर देखाउनु हो। अन्त सिधै आमालाई त्यहाँ डक्टरहरू देखाएर सिधै म चाहिँ घर फर्किने, किनभने चाहिँ दिदी र भाइ चाहिँ घरमा बस्नुपर्छ, सानोबाट बेबी छ नि, तपाईँहरूलाई यादै छ है। त्यसको लागि वेदर चाहिँ यस्तो भइरहेको छ कि एकदम मजाको भइरहेको छ, तर पनि यो रेनकोट चाहिँ बोक्नै पर्यो हो। अन्त त्यही भएर यो हेलमेट चाहिँ मैले तल एउटा चाहिँ स्कुटीमा अहिले एउटा बोकेको हुन्छ। गाइस हेर्दै गर्नु होला, स्टे ट्युन हो। यस्तो भइरहेको छ वेदर हुन्छ। अब चाहिँ हामी तर स्कुटीमा गएर बेबी हुनुहुन्छ, बेबी बाई आउनु ल। यहाँ चाहिँ हुनुहुन्छ ऊ पापा ड्युटी जानुको लागि, बाई बाई। अब चाहिँ म यहाँबाट हिँडेको हो, यता बस्यो भने यतै बसेको बसेको गर्नु मन लाग्छ, उता बस्यो भने उतै बसेको बसेको, मेरो जिन्दगी त्यस्तो भइरहेको छ अहिले घरि हो। गाइस स्कुटीमै मलाई चाहिँ खै के भएको, यता बसेँ यताको माया, उता बसेँ उताको माया, बिचरा बेबीको चाहिँ माया लाग्यो, किनभने बेबी दिनभरि एक्लै हुन्छ नि त, अरू बेला चाहिँ मसँगै हुन्थ्यो। तपाईँ कहाँबाट जान्छ ड्युटी? ओ my God, रडिरहेको छ। Okay bye bye, see you. 18 तारिक आउनु ल, जान्छु। हजुर ओ बोजू हुनुहुन्छ, बाई बाई। होस् तपाईँ हतार हुन्छ जानु। ए म त बोक्दिनँ नि। अब चाहिँ पापा चाहिँ माथिबाट ड्युटी जाने रहेछ नि त, अन्त चाहिँ फेरि मलाई पुऱ्याउनु तलबाटै जानुहुन्छ अरे। फेरि बिचरा दुःख दिनु माया लाग्छ नि त, दिनभरि गर्नुपर्छ है ड्युटीमा। अन्त चाहिँ त्यही भएर माया लाग्यो बेबीको चाहिँ अरूभन्दा म। अन्त त्यस्तै छ। अब चाहिँ सिधै स्कुटीमा पुगेर देखाउँछु है। बाई बाई हुनुहुन्छ हाम्रो पापा हो। सामान बोक्नु साह्रो पऱ्यो भनेर चाहिँ जानुभएको। कुखुरालाई तातो पानी उमालेर नुहाइदिनुपर्छ अरे हाम्रो ससुरा पापाले भनेको। हामी चाहिँ ग्राउन्ड आइपुग्यो। अन्त चाहिँ स्कुटीमा चढेर सिधै बजार पुगेर भ्लग गर्छु होला, किनभने म एक्लै छु, अप्ठ्यारो हुन्छ हो। पानी ज्यादा पऱ्यो भनेर हेलमेट बोकेर गएको अरे आज हाम्रो पापा ड्युटी। बाबा ला यो प्लास्टिक चाहिँ कहाँ राख्नु फेरि, कि लगेर जाउँ? चाहिँ हालिसक्यो सामान। यहाँ एउटा हेलमेट छ, आमा पापाले यहाँनिर पठाइदिनु हुँदैछ। बाइकको यो पापाहरू जानुभयो। पापा पापा बाई बाई जानुभयो आन्टी चाहिँ। म चाहिँ अब यहाँबाट हिँडेको। यो उकालो चाहिँ मैले नलगेको नि त, म कहिले आएको पनि छुइनँ नि त हो, त्यही भएर अब चाहिँ म यहाँबाट गएको। भाइलाई स्कुटी सेपी माग्दैछु, मैले चाहिँ नसकेर हो। अहिले गाइस म चाहिँ बजार आइपुगेँ हो। आमा चाहिँ आउनु भएको छैन, यहाँ बाइक पार्किङ राखेर चाहिँ अब म गएको माथि हो नाम लेखाउन डक्टरको। अन्त यस्तो छ कि म चाहिँ यहाँनिर लाल ढिक्कीपट्टि गएको, त्यहाँनिर हुनुहुन्छ अरे नि त राम्रो डक्टर हो प्राइभेटको। अन्त त्यहाँ नाम लेखाउनु अब चाहिँ त्यहाँ पुगेर भेट्छु, हेर्दै गर्नु होला। स्टे ट्युन गाइस, यहीँ पुगेँ। आज चाहिँ त्यहाँ प्राइभेटमा चाहिँ 10 बजीसम्म मात्रै बस्नुहुन्छ अरे, आज चाहिँ आउडर अरे, त्यही भएर आमा चाहिँ जाममा फँसिरहेको छ अरे घुमतिर हो। अन्त एकपल्ट म चाहिँ आउडरमा यहाँनिर काटिदिनु पऱ्यो भनेर यहाँ आएको। अहिले ओपिडी यहाँ रहेछ नि त। ए आमा यदि 10 बजीभित्रमा आउनुभयो भने त्यहीँ देखाउने, नभए चाहिँ आउडरमा पनि काटिदिइराख्ने। त्यो कति भिड रहेछ। म फोनको एलसिडी फेर्नु। यता हेर्नु दादा, हाम्रो पुरानो दादा हो यहाँ चाहिँ।
अब भ्लगमा हाल्दै ल। यहाँ चाहिँ एलसिडी फेर्न आएको म चाहिँ। अब चाहिँ यहाँ अरू कामहरू छ, म गर्नु जान्छु। चाहिँ दार्जिलिङ आएर बाटोमा ननिक्ली घर फर्किनु चाहिँ मन पर्दैन, अन्त यहाँनिर बाटोमा डुल्दैछु हो। पापाहरूलाई एक दुईवटा टी सर्टहरू पनि हेरिदिनु पर्थ्यो नि त आमा पापाहरूलाई। अन्त चाहिँ यस्तै भइरहेको छ। चाहिँ बाटोबाट सिधै यहाँ माथिनिर ब्याङ्क गएको, एटिएमबाट पैसा निकाल्नुपर्छ भनेर हो। अन्त चाहिँ त्यहाँ डक्टर अब त्यहाँ एकजना भेट्दैन फिजिसियन, त्यहाँनिर फेरि अर्को डक्टर हेर्नुपर्छ। आमाहरू आइपुग्नु आँट्नु पऱ्यो हो। म एटिएमबाट पैसा झिक्ने फेरि जाने। ए म चाहिँ यहाँ माथिको एटिएम आइरहेको छु, स्टेट ब्याङ्कको हो। हो बजारमा चाहिँ हिँडेकोले हत्तु हुन्छ, त्यसमा ज्यादा ज्यादा जाम भएर हत्तु भयो हो। यस्तै छ हालत। ए म चाहिँ यहाँ एसबिआईको एटिएम आएको। एटिएमभित्र पसेर भिडियो गर्छु म। एटिएममा मैले चाहिँ पैसा निकालिसकेको छु हो। एटिएममा भिड हुँदा हुँदा पनि अब चाहिँ यहाँबाट गएको, फेरि यहाँ जाम पुरा हुँदो रहेछ नि त जाने। यहाँ चाहिँ ऊ हाम्रो प्यारो अङ्कल, जहिले पनि अङ्कलकोबाट ल्याउँछु म चाहिँ। हेलो भनिदिनु न।
हेलो, अब म नमोटाउनु बेसी।
अब के नहुनु अरे म? अब नमोटाउनुहरू पहिला सिकाउँदै त्यो भन्दैछु। Okay bye bye, thank you.
ल।
यहाँ चाहिँ सामानहरू लिएको,
एक बिमारी त।
चाहिँ गएको ब्याग किनिन्जेल भएँ हो म चाहिँ सामान ज्यादा भएर। यहाँ चाहिँ मैले यहाँ नानीहरूलाई अब लुगा हेरिदिएको, अन्त अब चाहिँ म यहाँबाट गएको। अब चाहिँ आमाहरू पनि आइपुग्नु भयो होला, लुगा चाहिँ देख्नुपर्छ। यस्तो छ यो जुत्ता हेरौँ भनेको। यहाँ चाहिँ म चाहिँ जुत्ता हेर्दैछु किन्नु मन लागेर। तपाईँहरूलाई कुन चाहिँ मन पर्यो भन्दै दादाको दोकानमा हामी आएको छ, राम्रो राम्रो जुत्ताहरू पाउँछ। अहिले यो ट्रेन्डिङ चलिरहेको जुत्ता चाहिँ मैले यहाँ दादाकोबाट लिएको छु, कुनै दिन मेरो भिडियोमा देख्नुहुन्छ होला है। अन्त चाहिँ यहाँ दादाकोबाट लिएको, यहाँ हेरिराख्नु, दादाले चाहिँ रिजनेबल प्राइसमा लगाइदिनुहुन्छ।
वालिसको अपोजिट हो, वालिस बेकरी अपोजिटमा छ।
ए यहाँनिर छ, यो स्ट्यान्डको अलिकति यता छ, बेकरीको छेउमा छ हो।
वालिस बेकरी।
दादा thank you.
Welcome.
अब चाहिँ म गएको हो, आमा चाहिँ नआइन्जेल चाहिँ यहाँ के के किनिहालेको हेर्दै गर्नु होला। लाग्दो भिडभाड हुन्छ है दार्जिलिङमा चाहिँ सधैँ हो यस्तो चाहिँ। म त यहाँनिर भारीवालभन्दा कम भएको छु नि, झोला बोकेर हो। यस्तै छ जिन्दगी। अब डक्टर देखाउनुपर्छ, अन्त जानुपर्छ घर। हेलो भनिदिएन, हेलो हेची हेरिदिएको अरे। नानीले चाहिँ भिडियो बनाएको चरङ्ग हेर्दैछ सुतिरहेको। यस्तै छ जिन्दगी, मेरो जिन्दगी। हेर्दै गर्नु होला मेरो भिडियो। ज्यादा जाम भइरहेको छ हो। आमालाई चाहिँ मैले उहीँ झर्नु भनेको छ आधी बाटोमै, अन्त यहाँ झर्नु भएको छ। म जाँदैछु आमा भएकोमा, जाम चाहिँ पुरा भयो नि त। अन्त जाममा डक्टर देखाउनु टाइम भइसकिसक्यो हो। ओ आमा साह्रो पार्यो, दिनु त्यो ज्याकेटहरू। ल हिँड्नु, यति बेलै जाम खोल्यो। ल मैले चाहिँ आमालाई भेटेँ। अब हस्पिटलमा निकै लाग्छ होला हो। आमालाई लगेँ, रिङ्गाटो लाग्यो, जम्पर लाउनु न अन्त। अब चाहिँ सिधै डक्टर देखाएर भेट्छु है गाइस, आमालाई हेर्नुपर्छ हो। स्टे ट्युन। हाम्रो आन्टी हामी एचएसमा हुँदाखेरि बसेको थियो है, मजा आएको थियो होइन? ल मजा आएको थियो हौ। म यहाँनिर चाहिँ हामीले भेट्यौँ हो, चिनेको नचिनेको भयो। हेर्नुहुन्छ भने त मेरो भिडियो अब हाल्दै तपाईँलाई पनि ल।
यहाँ चाहिँ हामी फेरि प्राइभेटमा टेस्ट गर्नु आइरहेको थियो, त्यहाँदेखि फेरि यहाँनिर गरेर फेरि प्राइभेटमा देखाउनु भनेर अब चाहिँ फेरि प्राइभेटमा बस्नुहुन्छ अरे नि त डक्टर, त्यही भएर यहाँनिर टेस्टहरू गर्नु आइरहेको थियो, सबै टेस्टहरू हो। यहाँनिर चाहिँ आमाले यहाँनिर ब्लड टेस्टहरू गर्नुहुँदैछ, हेर्न सक्नुहुन्छ।
टेस्टहरू सबै गराएर यहाँनिर खाना खानु आइरहेको छ। यहाँनिर चपस्टिक के अरे चपस्टिक। मैले अर्डर गरेको चिकन थुक्पा आइसकेको छ। आमालाई छिटो छिटो पिउनु भनेको, आमाले चाहिँ मोमो मगाउनु भयो नि त। ए पर्को, सरी, मैले चाहिँ चिकन अर्डर गरेको जस्तो लाग्यो नि त, तर पर्क अर्डर गरेको चाहिँ आमाको हो यो चाहिँ हो। अन्त मैले तातो तातो खानु भनेर यहाँ दिएको। अब चाहिँ हामी खाएर भेटौँ होला है। स्टे ट्युन गाइस, हामी चाहिँ यो रेस्टुरेन्टमा आएको छ, राम्रो रहेछ नि त। अन्त हो नखानु पिरो, नखानु पिरो।
नानाको छोरा एडमिट हुनुहुन्छ अरे नि त। अन्त चाहिँ हामी आएको हस्पिटल। म आमा के भयो आमा? कहाँ छ होला नाना? खेल्नु आएको त ऊ बिमारी त अन्त खेलेको रहेछ। नानी आया भयो, यहाँ भनिदेऊ पहिला, अन्त म दिन्छु। के भयो तिमीलाई? छिटो भनिदेऊ न। आया भयो छिटो। ज्वरोको चाहिँ सिजनै रहेछ यहाँनिर चाहिँ, सबै नानीहरू बिमार भएर कसै आमा पुरै एउटा सिटै खाली रहेन अहिले चाहिँ। ऊ साथीहरू भाइको। अर्को चाहिँ हामी यहाँबाट फर्केको। बाई बाई। यहाँ रहेछ नानी। औ बाई बाई बाई। औ ऊ त लाग्यो। बाई गएको ल नाना, बाई। हामी चाहिँ हस्पिटलबाट निक्लेको। अब चाहिँ हामी निक्लेर आएको, रिपोर्ट पनि आइसक्यो ल, आमा यहाँ आउनुहुन्छ। अब चाहिँ रिपोर्ट ल्याउनु अन्त डक्टरलाई देखाउनु अन्त त्यस्तै त्यो। अब यहाँनिर देखाउने प्राइभेटमा भेट्यो पुपुङको माइजूहरू, दिवसको माइजू आफ्नै हो। अब हामीले त्यही हो, सामानहरू अघि नै बसमा पठायो, किनभने म र आमामा प्रब्लम हुन्छ होला भनेर लाग्यो नि त। अन्त चाहिँ हो, अन्त अब चाहिँ हामी गएको हो तल स्कुटी राखेको जग्गामा। कति पैसा भइसक्यो होला स्कुटीमा, किनभने अघि नै राखेको नि त हो। त्यस्तै 10 बजी राखेको, अहिले 2-3 बज्न आँट्यो भनेपछि त्यहाँ पनि निकै नै भनेर अब गएको। ल हामी यहाँबाट हिँड्नु आँटेको। यहाँ छ मेरो स्कुटी, यहाँ हुनुहुन्छ आमा हो। अब चाहिँ हामी हिँडेको गाइस। अब चाहिँ हामी घरमा पुगेर मात्रै भेटेको। Stay tune guys. Finally guys हामी चाहिँ घर आइपुगिसक्यो हो। अन्त चाहिँ सानो मायालाई चाहिँ यस्तो गर्छ है उसले चाहिँ, ऊ आमा छोरी
नयाँ आएछ फेरि।
ए आमा चाहिँ यस्तो बाँदर छ है, यस्तो बाँदर मङ्की।
फाइनली गाइस अहिले चाहिँ लुगासुगा चेन्ज गरेर हल्का रेस्ट गरिरहेको छ। आजको भिडियो चाहिँ यहीँ एन्ड गर्दैछु हो। यदि तपाईँलाई मन पऱ्यो भने चाहिँ please do like, share, subscribe my channel. Bye bye, see you next mini vlog.